दाङको राप्ती गाउँपालिकाले कालीगण्डकी गाउँपालिका स्याङ्जाबाट अवलोकन भ्रमणमा आएको टोलीलाई पालिका कार्यालय मसुरियामा स्वागत गरेको छ। उक्त टोलीलाई राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरी, निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण राउत सहितका कर्मचारीहरूले टीका र फूलमाला लगाई स्वागत गर्नुभएको हो। विभिन्न उत्कृष्ट पालिकाहरूको अध्ययन अवलोकन गर्न हिँडेको टोली बुधबार राप्ती गाउँपालिकामा पुग्नु भएको थियो। सो अवसरमा राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरी र कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम बहादुर थापा तथा उपाध्यक्ष सावित्रा कोइरालाले स्थानीय सरकार सञ्चालनको अनुभव एक आपसमा आदान प्रदान गर्नुभएको थियो। साथै उहाँहरूले आफ्ना पालिकामा भएको असल कार्यहरूको जानकारी गराउँदै यस्ता कामहरूबाट एकअर्काले सिक्न आवश्यक रहेको बताउनु भएको थियो। राप्ती गाउँपालिकाकी उपाध्यक्ष चौधरीले कालीगण्डकी गाउँपालिकाका अध्यक्ष थापालाई मायाको चिनो समेत प्रदान गर्नुभयो। भ्रमण टोलीमा पालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, विभिन्न राजनीतिक दलका प्रमुख, अन्य जनप्रतिनिधि र कर्मचारी सहित 40 जनाको सहभागिता रहेको थियो। राप्ती नदीमा भैँसी तर्ने क्रममा बेपत्ता भएकी 16 वर्षीय बालिका मृत अवस्थामा फेला परेकी छन्। दाङको राजपुर गाउँपालिका वडा नम्बर 3 कालीपुरका रामकुमार यादवको छोरी 16 वर्षीय विद्यावती यादव मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापाले जानकारी दिनुभयो। यादव हिजो बुधबार साँझ 6 बजेतिर लमही नगरपालिका 8 2 घरवटाबाट भैँसी चराई घरतर्फ फर्किँदै गर्दा राप्ती नदीमा भैँसी तर्ने क्रममा बागी बेपत्ता हुनुभएको थियो। यादव बगेर बेपत्ता भएको स्थानीयले प्रहरीलाई खबर गरे प्रस्ताव स्थानीयवासी र प्रहरी टोलीले खोजी प्रक्रिया सुरु गरेका डीएसपी थापाले बताउनुभयो। बेपत्ता बालिकालाई खोजी गर्दै जाँदा आज बिहान 8:30 बजेतिर लमही नगरपालिका 8 धनपरुवा स्थित राप्ती नदीको बीचमा बालिकाको शव फेला परेको थापाले जानकारी दिनुभयो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङमा हिउँदे खेतीका लागि मलको अभाव नहुने भएको छ। हिउँदे खेतीका रूपमा किसानले छर्ने तोरी, मसुरो, गहुँ लगायतका बाली लगाउन आवश्यक रासायनिक मल पर्याप्त रहेको कृषि सामग्री कम्पनी लिमिटेड घोराईले जनाएको छ। जिल्लामा घोराही, लमही र तुलसीपुरमा रहेका कृषि सामग्री कम्पनी लिमिटेडका शाखा कार्यालयमा किसानका लागि आवश्यक मल मौजात छ। हिउँदे बालीका लागि आवश्यक मल मौजात रहेकोले यस वर्ष मलको समस्या नहुने कृषि सामग्री कम्पनी लिमिटेड घोराही शाखाका प्रमुख टोपाराम गौतमले जानकारी दिनुभयो। उहाँले किसानलाई कोटाका आधारमा सहकारी मार्फत मल वितरण गरिने बताउनुभयो। अहिले कृषि सामग्री कम्पनी लिमिटेडका जिल्लामा रहेका 3वटा शाखा कार्यालयबाट 10वटै स्थानीय तहमा कोटा अनुसार सहकारी मार्फत मल बिक्री हुँदै आएको छ। शाखा कार्यालय प्रमुख गौतमका अनुसार घोराई शाखामा युरिया 1445.1 मेट्रिक टन, DAP 401.150 metric ton र 63.77 मेट्रिक टन पोटास मजौता छ। त्यसैगरी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड घोराईको गोदाममा 8,855 बोरा युरिया, 6,800 बोरा डीएपी र 814 बोरा पोटास मौजात रहेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड घोराईका लेखापाल शम्भु शाहले जानकारी दिनुभएको छ। जिल्लामा कृषि सामग्री कम्पनी लिमिटेडले 70% र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 30% दरले बाँडेर मल बिक्री गरिरहेका छन्। दाङमा हतियार सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमही नगरपालिका 3 बनगाउँको हरियाली टोल निवासी 40 वर्षका गणेश कुमाल रहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी ईश्वर थापाले जानकारी दिनुभएको छ। कुमालको घरबाट भरुवा बन्दुक, नाल 135 थान छर्रा, 29 थान गोली बरामद गरेको प्रहरीले जनाएको छ। गोप्य सूचनाको आधारमा गएको प्रहरीले कुमाललाई हतियार सहित पक्राउ गरेको हो। पक्राउ परेका विरुद्ध हात हतियार सम्बन्धी खरखजाना मुद्दा दर्ता गरेको प्रहरीले जनाएको छ।
दाङबाट भ्रमण टोली लिएर गएको बस कास्कीको पोखरामा दुर्घटनामा परेको छ। बिहिबार दिउँसो 12:30 बजे पोखरा महानगरपालिका 22 शान्ति स्तूपा नजिकै बस दुर्घटना भएको कास्की प्रहरीले जानकारी दिएको छ। नवयुग डान्स क्लब दाङबाट भ्रमणका लागि आएको रा 1 ख 2106 नम्बरको मिनी बस फुम्दीकोटबाट छोरेपाटनतर्फ आउँदै गर्दा दुर्घटनामा परेको हो। दुर्घटनामा दुईजना घाइते भएका छन्। घाइते हुनेहरूमा दाङको तुलसीपुर उपमहानगरपालिका 4 की 17 वर्षीय सन्ध्या रसैली र 19 वर्षीय मनिषा रसैली रहेका छन्। उनीहरूलाई उपचारका लागि नमस्ते अस्पताल बिरौटा पठाइएको प्रहरीले जनाएको छ। चालकको नियन्त्रण गुमाउँदा सडकबाट खसेको बस तिदुको रूखमा अड्किएको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरीले घाइतेलाई उद्धार गरेको हो र बसमा 24 जना सवार रहेका थिए। आज सूर्यको पूजा आराधना गरी छठ पर्व मनाइँदैछ। छठ पर्वको मुख्य दिन आज बेलुका अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइन्छ र भोलि बिहान आउँदो सूर्यलाई अर्घ दिएपछि यस वर्षको छठ पर्व विधिपूर्वक समापन हुन्छ। व्रतालुले आज रातभर जागाराम बसेर भोलि बिहान आउँदो सूर्यलाई अर्घ दिन्छन्। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म छठ पर्व मनाउने गरिन्छ। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि रहनेछ। सप्तमीका दिन बिहान आउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। छठको व्रत विधिपूर्वक समापन गर्नाले परिवारको सुख, कल्याण र समृद्धि हुने विश्वास छ। छठमा बाँसका सामग्री उखुकेरा, सुन्तला, स्याउ लगायतको बढी प्रयोग गरिन्छ। छठका लागि तराई, मधेस र काठमाडौँ उपत्यका नदी, तलाउ र जलाशय झिलिमिली भएका छन्।